यो चाहिँ योजनाले धेरैलाई फाइदा हुन्छ, त्यसैले।
यहाँ लेख्या कुरा मैले पढ्ने र बुझ्ने भए म किन नेता हुन्थेँ? कस कसलाई फाइदा हुन्छ रे सचिव? तिमीलाई, मलाई, पार्टीलाई, कार्यकर्तालाई कि आफन्तलाई?
सर्वसाधारण जनतालाई फाइदा हुन्छ नि।
यस्तो पनि केही योजना हुन्छ? हामीलाई नै फाइदा हुँदैन भने सर्वसाधारणलाई मात्रै फाइदा हुने योजनालाई अगाडि बढाएर अनि हामीलाई त हुन्छ कि?
कहिलेकाहीँ त जनतालाई पनि हेर्न परेन र हजुर।
अनि हामी चाहिँ जोगी भएर हिँड्नु, सन्यासी बन्नलाई राजनीति गरे हामीले। अलि धेरै दाम, अलिकति नाम अनि अलि बढी शक्ति होस् भनेर पो त। नत्र यो जनतामाझ यत्रो धेरै बदनामी सहेर अनि यो नेता चाहिँ किन बन्नु हो हामीले?
नमस्ते हजुर।
उयो हजुर जित एउटा मात्रै दरबन्दी थियो, छानेको 4 महिना बितिसक्दाखेरि पनि नियुक्ति पाएको छैन। त्यही होइन त भाइ?
योग्यता अनुसार छानिएको भनेर नियुक्ति पत्र समेत बनिसक्यो भनेको थिएँ, फेरि किन हो त्यसै? लौ न हजुर।
ए हो, अनि चुनावमा भोट चाहिँ कुन पार्टीलाई हालियो त भाइ?
त्यो त सर कुन पार्टीलाई भोट हाल्यो भन्दै हिँड्यो भने त मतदान गोप्य भएको के अर्थ भयो र?
मतदान गोप्य हो भने जागिर पनि गोप्य, को कोले पाउँछन् भन्नु पर्छ सचिव। हँ, जाऊ जाऊ भाइ, बाहिर जाऊ। अहिले सर्वदलीय बैठकले तिमीलाई नै दिने निर्णय गर्यो भने तिमीले पाउँछौ, गरेन भने अलिअलि खेतीपाती त होला नि हो तिम्रो।
तन मन धन खर्चेर पढेको छु मैले। मभन्दा योग्य व्यक्ति कोही आउँछ भने ठिक छ, होइन भने यस ठाउँमा बसेर काम गरौँला भनेर नसोचे हुन्छ तपाईँले पनि।
ए भाइ, क्या धम्की त यहाँ? ए सचिव, पक्राउ आदेश दिन सक्दैनौ के गरेर बसिरह? कि तिमी पनि यस्तो अराजक तत्त्वलाई प्रोत्साहन दिन्छौ? को छ त्यहाँ बाहिर?
थाहा छ मलाई, आदेश पालना गर्न बाहेक तपाईँहरूको विवेकको पनि कुनै मूल्य छैन। यिनीहरूको स्वार्थको अगाडि चेन अफ कमान्ड।